उसले चाहिँ माग्ने बुढाको चाहिँ निकाल्थ्यो, के अरे के अरे निकाल्थ्यो र त्यहाँबाट उसलाई चाहिँ यो गाउँमा पनि सबैले रुचाउँथे, स्कुलमा बोलाउँथे कार्यक्रम भएको बेला। अब माग्ने बुढाको चाहिँ अब दौरा सुरुवाल लगाएर उसले चाहिँ यहाँ के अरे के गरेर गर्थ्यो र त्यहाँबाट चाहिँ अब त्यहाँबाट हुँदै भएपछि अब यहाँ 8 क्लाससम्म चाहिँ पास गर्यो। त्यहाँ सूर्यज्योति गयो, सूर्यज्योति गएपछि उसले अब 10 पास गर्यो। 10 पास गरेपछि त्यहाँबाट घ्याम्पेसाल चाहिँ जाँच एसएलसीको जाँच पऱ्यो, वहीँ लामा गाममै बसेको थियो।
काठमाडौँ एसएलसी हाम्रो मेरै अङ्कल घरमा
धेरै राम्रो गर्ने बाबु भने बुढाबुढीले हँसाउने रे।
उहाँ बसेको थियो। त्यहाँबाट उहाँ पनि घरबेटी
उहाँ पनि हँसाउने रे।
माया गर्ने।
बुवा आमालाई चाहिँ धेरै हँसाउँथ्यो अरे उसले,
उतै भन्नु, उतै आउँछ। कहाँ छ?
हँसाउँथ्यो अरे। त्यतिखेर अब एसएलसी दिँदाखेरि अलिकता एउटा म्याडमले चाहिँ एउटा हिसाबको चाहिँ ऊ आउँदाखेरि सबै चोरेर गर्न खोजेको, त्यो चाहिँ चोरेर चाहिँ अब म्याडमले चाहिँ थुतेर लैजानु भएछ, नत्र त्यति गर्न पाए म फर्स्ट बोय हुन्थेँ भन्ने उसको चाहनाहरू छ
हेलो। पछि यहाँ साथी आएर
ए
भन्यो भने सेकेन्ड चाहिँ भएछ। त्यहाँ पढाइ भएपछि त्यहाँबाट अब एसएलसी दिएपछि काठमाडौँ जान्छु भने काठमाडौँ गएपछि चाहिँ अब ललित कलामा पढाइको चाहिँ अब भर्ना भएछ। भएपछि अब त्यहाँ पनि जाँच दिँदाखेरि अलिकति फेल भएछ भनौँ न। फेल भएपछि अब पढ्न त पाएछ।
काठमाडौँ गाडी
त्यहाँबाट माग्ने बुढाले चाहिँ र धुर्मुखले यसलाई चाहिँ अब हामीले चाहिँ अब उमार चाहिँ खेलाउनु पऱ्यो भनेर चाहिँ माग्ने बुढाले खेलाएछन्।
आइपुग्छ, उसो भए त चाँडै नै।
खेलाएपछि हुँदै हुँदै गएर यो स्तरमा
खेलाएपछि अब खेल्दै खेल्दै जाँदाखेरि अहिले चाहिँ भनौँ न उहाँहरूको र अब हाम्रो मरिमानको चाहिँ अब त्यतिखेर पछि चाहिँ अब के भयो छुट्टिन कारण चाहिँ होइन
एकदम
केटा नै आउनु
भएपछि अहिले चाहिँ अब मेरी एमाले के बल्छी
ल ल, यहीँ छ नि।
मरिचमान
हल्कामा चाहिँ उनीहरूले चाहिँ
रमाइलो।
आजभोलि अलिक
खुलाएर काम गर्दै गएपछि अहिले चाहिँ अब भन्ने जुठे मानी जुठे सिरियलमा चाहिँ अब धेरै नै राम्रो छ भनौँ न।
अहिले जुठे पनि राम्रो भयो। तपाईँले हेर्नुहुन्छ जुठे?
पूर्व हजुर हेरिन्छ, पूर्वमा गएर चाहिँ अब जिम्मल बनेर जिम्मली बनेर
त्यो आफ्नै छोरा जस्तो लाग्छ जुठेलाई हेर्दा, त्यो टिभीमा हेर्दा लाग्छ लाग्दैन?
होइन अनुहार त लाग्छ अब लवाइमा चाहिँ भनौँ न आरन बसेको कामी
ल, यहाँ
कहिलेकाहीँ हेर्दा आफ्नो छोरा जस्तो होइन होइन जस्तो पनि लाग्ने
मरिचमाने हेर,
हो नि त।
होइन?
त्यो लवाइले गर्दा चाहिँ अब कामी नै हो कि जस्तो लाग्छ होइन।
मुखले चिन्छ बाबु।
जे भए नि अहिले चाहिँ भनौँ न धेरै नै राम्रो छ भनौँ।
राम्रो, एकदमै एकदम
देश विदेशले चाहिँ अब चिनेका छन्, अब नेपालको चाहिँ 3 करोड जनताले पनि चिनेका छन्।
एकदमै चिनेको संसारले
सबैजनाले चाहिँ अब जुठे सिरियल हेर्न पाएदेखि हेरिन्छ, हामीलाई धेरै राम्रो गर्व लागेको छ भन्ने चाहिँ अब सबैजनाले चाहिँ महसुस गरेका छन्।
छोरी बोलेको नि हाल्देऊ न त्यहाँ भन न भन्छ नै।
र यसमा चाहिँ अब उसको लागि चाहिँ अब हामी बाबुआमाले त के दिन सक्छौँ र, हामीले आशीर्वाद दिने हो।
बिमला के बिमला?
मिल्छ र
अब
मिल्छ। तपाईँ कुरा गर्नु न,
सबै अब बाँचुन्जेल
विमला हो, मैले के भन्ने?
अँ,
आफ्नो चाहिँ
आँखाले उता।
ल बोल्नु नि त, ल
विमला
यहाँ इन्टरभ्यू भएर चाहिँ भन न,
हजुर भाग्यमानी बा, यहाँ सन्चै छु बा। यहाँ बाबुहरू आउनु भएको,
काठमाडौँबाट इन्टरभ्यू,
यहाँ इन्टरभ्यू लिनुभयो
काठमाडौँबाट आउनु भएको यहाँ बाबुहरू, हामी त यहीँ छौँ हजुर।
टिभीको इन्टरभ्यू भइरह भन्नु,
अनि मरिचमान आएको छैन, दुईवटा बाबुहरू आउनु भएको छ, साथी आउनु भएको छ कि हामी यहीँ।
साथीहरू आउनु
मिडियाको।
ल ल बा ल। अनि
पाउँछ।
आउँछ आउँछ
पाउँछ रे बा, पाउँछ रे। बोल जान्छ र यसमा जान्छ र बाबु?
जान्छ जान्छ सबै जान्छ, टिभीमा हेर्नु पाउँछ।
अनि के भन्ने हो त?
बिमला बर्बचार्य भनेको
टिप विमला, विमला बाबु।
ए
अनि के भन्ने त?
उता जा के भन्नुभयो उहाँले चाहिँ?
ए के मोबाइलमा नि हालिदिनु भन्ने
विमला,
ए हालिदिएर रेकर्ड भइरहेछ भन्नु न।
विमला
अरे।
ल ल बा, ल ल ल ल, यहाँ बाबुहरूले हालिदिनुहुन्छ अरे बा, ल यहीँ हो।
ए ल भन्नु,
कति बेला आइपुग्छ 4 बजे होला निस्केपछि।
ल बा, ल ल ल ल।
दिनु त। अनि आमा जस्तै सानोमा कस्तो थियो, एकदम चञ्चले कि कस्तो थियो बे, मतलब फुत्रो फुत्रो कति चलाक कस्तो थियो
चाँडै आइपुग्छ उसो भए त 4 बजे नै होला निस्किहाल्छ।
सानोमा अब त्यस्तै थियो नि बाबु। कान्छाको त अब जाँगर चाहिँ अलि थिएन, कान्छा चाहिँ सुतिरहने हो।
है?
घाँसपात गर्ने बेला हँसिया लुकाएर सुत्ने, त्यहाँबाट फेरि उठायो भने
हँसिया छैन भने लुकाउने, त्यहाँबाट अरू घाँस काटेर आउँदा हँसिया फेरि उसैले झिक्ने, त्यस्तो थियो कान्छा छोरा बाबु।
ओ त्यो चम्बु
धेरै दुःख चाहिँ गरेन बाबु मेरो कान्छा छोराले, घाँस पात्ने गरेन, बरु ठुलोले चाहिँ धेरै दुःख गरे।
है, दुःख गरे।
कान्छाले त यो भारी सारी बोक्न चाहिँ गरेन।
तपाईँले पुल पुल्याएर राख्नुभयो।
मैले साह्रै पुलपुलाउनु पुलपुल्याइनु बाबु कान्छा छोरो। अब छोराछोरीलाई सराप्न मन लाग्ने थिएन बाबु, जस्तो गर्छ गर्छ बरु हामी बुढाबुढी खट्ने हो, छोराहरूलाई यो गर त्यो गर भनेर मैले भन्न सकिनँ बाबु। मलाई त्यही भएर यो छोराहरूको धेरै चिन्ता र पिर लाग्ने। अहिले चाहिँ धेरै नै हजुर।
अहिले त गर्नु पर्दैन आमा।
अहिले चाहिँ बाबु मैले छोराहरू कसरी पढाउने, कसरी ठाउँमा पुर्याउने, हाम्रो पेसा छैन, जागिर छैन, आम्दानी छैन। आम्दानी नभए छोराहरू पढाउन गाह्रो हुन्छ नि बाबु। मैले हेर्नुहोस् बाबु, छोराहरूलाई कुनै दिनमा त्यो ठुलो छोरा कान्छा छोरा त अलि उनै थियो, ठुलो छोरालाई मैले हेर्नु 5 रुपियाँ झिकेर दिन पनि मैले सक्ने थिइनँ बाबु, यस्तो अवस्था आएको थियो त्यतिखेर। अहिले चाहिँ छोराहरूले वहीँबाट मैले दुःख गरेर पढाएको थिएँ र छोराले अहिले कमाएको छ नि त बाबु, होइन त? कमाएको छ, ठाउँमा छ, संसारले चिनेको छ। अहिले हामीलाई बाबु यहीँ घरमा बसेर 1000 रुपियाँ देख्न कस्तो हुन्थ्यो, अहिले छोराहरूले लाख लाख पठाएको छ बाबु। हेर्नुहोस् अस्ति भर्खर लाख लाख रुपियाँ पठायो होइन बाबु, हामीलाई खुसी छ। हेर्नु छोराहरू ठाउँमा छ, जे भने शत्रु के नलागोस् बाबु। मेरो दुईवटा छोराहरूलाई भगवान्ले आशिष दिउन्, मैले आशिष दिउन्, बाउले आशिष दिउन् बाबु। मेरो छोराहरूको कमाइ राम्रो छ, कसैको ढाड छल गरेर खान नपरोस् बाबु, कसैको लाभो हात गरेर मेरो बाबुहरूले बुहारीहरूले कसैले खान नपरोस् बाबु, भगवान्ले पुर्याउँछ बाबु मेरो छोराहरूलाई होइन। मेरो छोराहरूले अस्ति भर्खर 1.5 लाख रुपियाँ पठायो, फेरि अस्ति भर्खर बिहामा 1 लाख रुपियाँ पठायो। हामीलाई बाबु 1000 रुपियाँ देख्न कस्तो थियो, अहिले लाख लाख देख्दा फेरि हाम्रो मन नि त खुसी छ नि बाबु, छैन त? अस्ति भर्खर बाबुले झिकेर ल्याउनु
बुढाबुढीलाई जति खायो नि पुग्ने भयो भने त कति नै खान्छ र, होइन?
हजुर पठाएको छ बाबु। बाबुहरू ठाउँमा छ, दुःख त तिनीहरूलाई दुःख छ बाबु। भने बेला त्यो कान्छा छोराले राति म गएको बेला 2 बजे आएर पुलुक्क सुत्यो बाबु। हेर्नुहोस् आबै बुहारीहरूलाई कराएँ, यति बनाएर तिमीहरू नि तताएर खाइदियो भने त आफू खायो, तिमीहरू घप्ले घप्ले सुत्छ। कान्छा सुटिङमा जाने, कार्यक्रममा जाने बाबु। 2 बजे आएर त्यो छोराले खायो कि खाएन।
आएर
भोलिपल्ट म बोलायो बाबु, तिमी कतिखेर आऊ त बा भने, 2 बजे आएर म त सुतेँ माई भने, तिमीले केही खाएन भने, उहीँ खा भने, बा खायो बा खाएन, आफ्नो आँखाले देखेको छैन बाबु। दुःख त छोराहरूलाई धेरै दुःख छ बाबु, पैसा भनेको कुरो त्यसै आउँदैन नि बाबु। हेर्नुहोस् टिप्ने होइन, अर्काको चोर्ने होइन, रुखमा गएर पटपट टिपेर पठाउने होइन, दुःखै छ नि त्यो कान्छालाई। हेर्नु कति दुःख छ, भने बेला खाना नि पाउँदैन बिचरा। ए सबैको चित्त बुझाएर खानुपर्छ बाबु। अब राम्रै छ नै बाबु। अब हामी नि नगर भन्छ, नगर्नु तपाईँहरू बुढाबुढी भयो। म नि 1 महिना बिरामी भएँ बाबु, यहाँ बेसरी बिरामी भएँ। नगर्नु तपाईँ दुःख गर्दै नगर्नु, वस्तु भावनी के नपाल्नुहोस्, तपाईँहरूलाई चामल चाहिए हामी वहाँबाट पठाइदिन्छौँ, भुटुन मसला चाहिए पठाइदिन्छौँ भन्छ। भो बा तिमीहरू घरमा यत्रो धान छ कुटेर खाइहाल्छ नि बाबु। दुःख त हामीले पनि दुःख गर्नु पर्यो नि त, दुःख के नगरी सुख हुन्न बाबु। अहिले छ भनेर बाबु त्यसै भकारीमा आएर हुँदैन नि बाबु, जोत्न पर्यो, बिउ राख्न पर्यो, आफ्नै झर्न पर्यो, आली काट्न पर्यो बाबु। ठिकै छ, हामी सकुन्जेल बाबु गर्छौँ। भोलि गर्न सकेन भने छोराहरूले जहाँ घिसारेर लान्छ उहीँ गएर बस्नु परेन बाबु। हामी यो घर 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 भने घरले मात्रै खान दिँदैन, छोरछोरी यहाँ आएर बस्दैन। हेर्नुहोस् जान त पर्यो नि, एउटा न एउटा छोराले त लहर एक ठाउँमा राख्ला, दुई दुई भाइ छोरा छ, दो दुईवटा बुहारी छ, हामीलाई यहाँ अलपत्र गुरमुत यहाँ भयो भने उनीहरू वहाँ बसेर राम्रो हुन्छ त बाबु। उनीहरूले लान्छ नि त हामीलाई। बाबु बिरामी भयो भने खुर्र लान्छ, म बिरामी भयो भने आउनु आउनु भन्छ, गइयो उपचार गरेर पठायो नि बाबु। आफ्नो छोरछोरी थियो र पो उपचार गरेर पठायो, आफ्नो छोरछोरी के नभए भए बाबु मरिन्थ्यो कि बाबु होइन। हामीलाई पनि अहिले ठिक छ बाबु, खुसी छु म पनि। छोराहरू नि राम्रो होस् बाबु, त्यही हो बाबु। अब अहिलेलाई चाहिँ
राम्रो छ। अनि तपाईँ अब छोरा कति भयो काठमाडौँ जानु नभए?
म अहिले कार्तिक चाहिँ ड्याङ्गो लाएर बिमारीमै त्यहाँबाट एक हप्ता चाहिँ अब यताबाट ठुलो छोरो चाहिँ बजारसम्म आएको थियो,
ए
गोर्खामा
त्यहाँबाट हजुर हजुर
तपाईँ खुसी हुनुहुन्छ है, दुईवटा छोरा त्यो क्षेत्रमा छ, अहिले खुसी हुनुहुन्छ, कुनै तपाईँलाई दुःख छैन मेरो छोरा
छैन
त्यहाँबाट गएर उपचार गरेर त्यहाँबाट फर्केँ। अब दुई भाइ छोरालाई भनौँ न, ठुलो छोरो पनि अब व्यापारको लाइनमा छ, राम्रो छ, हजुर सन्तुष्ट
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
छ बाबु,
छु। अब भनौँ न व्यापार आम्दानी भनेको अब धेरै थोरै भइरहन्छ, अब धेरै खोजेर त हुँदैन। अब ठिक छ। सानो छोराको नि अब त्यही हो, आफ्नो चाहिँ अब
ठिक छ,
व्यापार छ, खाने बाटो
आफ्नो चाहिँ योग्यता अनुसार कमाइ पनि अलिअलि भइरहन्छ, खर्च पनि हुन्छ, कमाइ पनि हुन्छ।
ठिक
त्यसमा चाहिँ अब हामी खुसी छौँ। सधैँभरि चाहिँ भनौँ न धेरै खोजेर त हुँदैन, आफूलाई चाहिँ चाहिँदो भगवान्ले पनि हामीलाई चाहिँदो दिने हो कि।
हुँदैन, दिने हो एकदमै।
त्यो अब धेरै खोजेर हामी चाहिँ सन्तुष्ट हुने कुरा होइन, थोरैले पनि सन्तुष्ट हुनुपर्छ। त्यसै भन्दै चाहिँ म चाहिँ यो छोराहरूलाई चाहिँ आशीर्वाद दिन्छु। सधैँभरि चाहिँ कसैको चाहिँ पाउ परेर खान नपरोस् होइन, भगवान्ले चाहिँ पुर्याओस्। शत्रु चाहिँ भनौँ न पाइतालाको माटो हुन्छ, आफूलाई चाहिँ सबजनाले चाहिँ मान्न होस्, त्यसरी चाहिँ आशिष दिन चाहन्छु म।
अर्काको ढाड छल गरेर खान नपरोस् बाबु होइन। उनीहरू अहिले बाबु हाम्रो यहाँ दुई भाइ भयो नि हामी छुट्टी भिन्दा भएको छैन, छोराहरू पनि अहिले छुट्टी भिन्डो भएको छैन, सबैजना एकै ठाउँमा छ, 7जना एउटै कोठामा छ। अहिलेसम्म उनीहरूको राम्रै चलफल भइरहेछ बाबु। अब बाबुको ढुङ्गे धारा छ, ठुलो छोरोको पसल ठिकै छ बाबु। अहिले त म नि पहिला पहिला बाबु अर्काले भन्थ्यो ढुङ्गे धारा भने कस्तो होला कस्तो होला, ढुङ्गे धारा गएपछि ठुलोको पसल त्यहीँ छ भन्थ्यो।
भन्छ
अहिले त म नि गएपछि बाबु त्यो ढुङ्गे धारा झरेपछि छोरालाई देखिहाल्छु। पहिला पहिला मलाई नि बाबु नजाउन्जेल सबैले फलाना छोरोको त ढुङ्गे धारा पसल भन्थ्यो भने, अनि ढुङ्गे धारा भने चाहिँ कस्तो ढुङ्गे धारा बाबु, नपढे मान्छे होइन यस्तो हुन्छ बाबु।
आमै हो, एकदम आमै हो।
अहिले त बाबु अब यहाँबाट ठ्याक्कै जाने भने बस चढेर जाने भने कहाँ झऱ्यो भने फलाना ठाउँ झऱ्यो भने छोरा त त्यहीँ लिन आइपुग्छ, अस्ति त्यहीँ आइपुग्यो बाबु।
ढुङ्गे आमै बिचरा
ठिकै छ बाबु, छुट्टी भन्दा भएको छैन। हामी पनि उहाँको दाजुभाइ अहिलेसम्म छुट्टी भन्दा हामी दिदीबहिनी छुट्टी भन्दा यो तेरो यो मेरो हामीले अहिलेसम्म गरेको छैन बाबु। उनीहरू खैरेनीमा छ दिदीहरू, हामी एउटै भुँडीको दिदीबहिनी एउटै भुँडीको यहाँ दाजुभाइ। अब हामी यहाँ छुट्टी भने यो तेरो यो मेरो भनेर हामीले अहिलेसम्म अंशबन्ध लाएको छैन बाबु।
भनेर।
छोराहरू पनि अहिले राम्रै छ, ठुलोको दुईवटा छोरी छ, कान्छाको छोरा छ, 7जना एकै ठाउँमा छ, परिवार राम्रै छ बाबु, राम्रै छ। आफूले पनि देखेर आइयो छोराहरू बसेको ठाउँ, धेरै खुसी लाग्यो बाबु मलाई।
ओके आमा, धन्यवाद।
हजुर
ल हजुरहरूले टाइम दिनुभयो आफ्नो, हुन्छ नि धेरै करोडौँ नेपालीले मन पराउँछन्, बल्ल आमा बा देख्न पाइयो भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ तपाईँहरूलाई होइन, किनकि एकदमै सबैले हेर्नुहुन्छ।
सबैलाई चाहिँ धन्यवाद छ।
अब तपाईँहरूलाई सबैले चिन्नुहुन्छ कि, किनकि
अब कहाँबाट कहाँबाट बाबु आइपुग्नु भयो, यस्तो बात गऱ्यो है, रमाइलो भयो।
रमाइलो भयो होइन।